स्थानीय स्रोत साधन र जनशक्तिलाई नै परिचालन गर्दै छिमेक लघुवित्त विकास ब्याङ्कले डिजिटल महिला कार्यक्रम सञ्चालन गरिरहेको छ। भौगोलिक विकटताले दूर दराजमा बसोबास गर्न बाध्य विपन्न र गरिबहरूको सामाजिक आर्थिक उत्थानका लागि स्थानीय महिलाहरू मार्फत नै वित्तीय सेवा पुर्याउने काम भइरहेको छ।
डिजिटल महिला कार्यक्रम हामीले अब यो लघुवित्तहरू विशेष गरी सहर बजार केन्द्रित हुँदै गयो र अनि यो लघुवित्त भनेको गरिब तथा विपन्न वर्गको लागि भनेर ल्याएको कार्यक्रम हो। अनि यो सहर बजार केन्द्रित हुँदाखेरि त्यो सहर बजारबाट अलि टाढा बसेका गरिब तथा विपन्न सदस्यहरू यसमा छुट्न गएको हामीले महसुस गऱ्यौँ र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब एउटा शाखाबाट करिब 8-10, 10-12 किलोमिटर वरिपरि त कभर गरे हुन्छ, तर 30, 40, 50, 60 किलोमिटर टाढा जुन छ ती सदस्यहरूलाई पनि हाम्रो लघुवित्त कार्यक्रममा समावेश गर्नुपर्छ भन्ने अभिप्रायले हामीले यो डिजिटल महिला कार्यक्रम लिएर आएका हौँ।
कृष्ण चौधरीको हुनुहुन्छ हजुर हो? हजुरले कति हजार ऋण माग गर्नुभयो? 15,000।
विकट र दूरदराजसम्म वित्तीय पहुँच पुर्याउने तुइन बनिरहेका छन् आधुनिक प्रविधि, ल्यापटप र ट्याब्लेट चलाउँदै लघुवित्त सेवा दिइरहेका स्थानीय महिलाहरू। स्थानीय महिलाहरूले डिजिटल प्रविधिको प्रयोग गरेर लघुवित्तको काम गर्दा गर्दै उनीहरूको परिचय नै डिजिटल महिला बनेको छ।
डिजिटल महिला भएर काम गर्नुभन्दा अगाडि जस्तै गाउँमा मलाई 2-4 हजार रुपियाँको समस्या पर्यो, मेरो बालबच्चा बिरामी भएको अवस्थामा मलाई पैसा सापटी खोज्दा पनि कसैले पनि दिँदैन थियो। अब अहिले म अब स्वयं आफू जागिर खाएँ, जागिर पाएपछि मलाई अहिले त्यस्तो समस्या चाहिँ भएको छैन।
हिरा काट्नु हिरैमा राखेर भने झैँ दुर्गमका विपन्न महिलाहरूको गरिबी हटाएर आर्थिक सम्पन्नताको गोरेटोमा डोहोर्याउन स्थानीय महिलाहरू आफै डिजिटल महिला बनेर लघुवित्त सेवा दिने कामको नेतृत्व गरिरहेका छन्।
धेरै पढेर भोलिका दिन जागिरी गरेर आफ्नो खुट्टामा उभिने अवसर पाउँछौँ कि भन्ने आश थियो, तर भएन। सानोमा बिहे गरिदियो। बिहे गरिसकेपछि अब ससुरालीतिरको घरतिरको गन्थन सुन्नै पर्यो। गन्थन सुन्दा सुन्दै आफूलाई के आफ्नो जिन्दगी नै के यस्तो रहेछ भन्ने सोच लागेको थियो। छिमेक ब्याङ्कले चाहिँ मलाई अवसर दिनुभयो। मैले त्यसमा काम गर्न थालेपछि आफूलाई धेरै म कतिसम्म अहिले नपढे पनि अहिले यतिसम्म पुग्यो भन्ने आफूलाई कति मलाई ऊ लाग्यो, साहस भयो। अनि गाउँ समाजमा पनि सबैले मलाई पहिलाको रूपमा चाहिँ हेला गर्थे, अहिले चाहिँ सबैले दिदी नमस्कार भनेर सबै कस्तो मान मर्यादा र इज्जतले बोल्छन्।
अन्यत्र रोजगारी नपाएर सामाजिक पारिवारिक पहिचानमा गुमनाम रहेका महिलाहरूले लघुवित्तमा रोजगारीको अवसर पाइरहेका छन्। 7 देखि 10 कक्षासम्म मात्र पढेका गाउँघरका महिलाहरूले डिजिटल महिलाको रूपमा जागिर र नाम सुवास दुवै पाइरहेका छन्।
मधेसी समुदायमा हामीहरूको कहिले नि जति पढेको लेखेको महिलाहरू भए पनि बाहिर निकाल्दैनन्। बाहिर निस्किएपछि मान्छेहरू कुरा सिक्न थाल्छन् कि फलानाको श्रीमती फलाना ठाउँमा काम गर्न जाँदैछ यस्तो भनेर बेइज्जत गर्छन्। तर हामीहरूको मधेसीको मुलुकमा अहिले म बाहिर निस्किन पाउँदा थोरै पढे पनि बाहिर निस्किँदा छिमेक ब्याङ्कले मलाई काम दियो, धेरै खुसी लाग्यो। म अहिले यस्तो गर्भवती छु, यस्तो अवस्थामा मलाई ट्याब्लेट भएर पनि मलाई काम गर्न पनि सजिलो भइराखेको छु। बसी बसी घर बसी पनि काम गर्न सजिलो भएको छ।
कम्प्युटर र ट्याब्लेट चलाएर लघुवित्त सेवा सञ्चालन गर्न अति विपन्न महिला सदस्यहरूलाई सुरुमा तालिम दिइन्छ। तालिम पाएर पोख्त बनेका महिलाहरूलाई गाउँघरका अन्य गरिब विपन्न महिलाहरूको घर दैलोसम्म लघुवित्त सेवा पुर्याउन सहयोगी सदस्यको रूपमा परिचालन गरिन्छ।
सक्ने हो कि सक्ने होइन, म चाहिँ थोरै पढेको छु, मभन्दा धेरै पढेको चाहिँ सदस्य भएछन्, म सक्ने हुन् कि भन्ने अनुभव भएको थियो। अहिले चाहिँ गर्दै आउँदाखेरि चाहिँ सकिन्छ होइन। आफूले आँट गरेपछि, सोच गरेपछि सकिँदो रहेछ। केही कुरा पनि म गर्न सक्छु भन्नेदेखि मनभित्र आएदेखि सकिने रहेछ।
कहाँ जागिर गर्छौ तिमीले भनेर सबैले सोद्धाखेरि मलाई अचम्म लाग्छ। योभन्दा पहिला म घरदेखि बाहिर कहिले पनि निस्किन्थेन, घरकै काम गर्थेँ। अनि श्रीमानले पनि त नपढेको मान्छेले के जागिर पाउँछस् र भनेर भन्नुहुन्थ्यो। अहिले गरेको देखेर उहाँलाई पनि धेरै खुसी लागेको छ।
फजुल खर्च कम गरी बचत गर्ने बानी बसाल्नेछौँ। लिएको कर्जा सदुपयोग गरी समयमा किस्ता तिर्नेछौँ।
स्थानीय गरिब तथा विपन्न महिलाहरूलाई ब्याङ्कको कार्यक्रमबारे जानकार बनाउँदै डिजिटल महिलाहरूले ट्याब्लेटका माध्यमबाट समूह बैठक सञ्चालन, हिसाब किताब र वित्तीय कारोबार सञ्चालन गर्छन्।
म जस्तै कम पढेका दिदीबहिनीहरू पनि तालिममा आउनुभएको थियो। त्यहाँको जाँगर र जोस देखेर ममा पनि आँट भयो। झन् सरहरूको नरिसाइकन सिकाउने बानी अनि राम्रो व्यवहारले सिकाएपछि त झन् ममा झन् आँट बढेर आयो। यसरी नै म काम गर्न सफल भएँ। अब त मेरो जीवनमा धेरै नै परिवर्तन आएको छ। पहिला म कम्प्युटर देखेर डराउँथेँ, कम्प्युटर कस्तो होला अनि ट्याब्लेट भन्ने कस्तो होला नामै पनि सुनेका थिएन। अनि त्यसैमा काम गर्दा अहिले आफूलाई एकदम खुसी लाग्छ।
सबसे पहिले त छिमेक बैंक में बैठलौँ, तब हमने सर कहलक कि डिजिटल महिला के रूपमा काम करबो कि नहीं। मैं अपन आर्थिक स्थिति समस्या पर के छै सामान पढ़े ये समस्या अयलक, वैसे मैं डिजिटल महिला के रूप में काम कैना शुरू कैलहुँ। मैं हमने अब साधारण महिला 8 कक्षा पढ़लक महिला फेन मैं आजकल कंप्यूटर ट्याब चलैना फेन मौका पैलौँ और सीख फेन गेलौँ। मैं आजकल अपन नाम लेना मैं सबको जना चिन्ता और मैं ढो ढो धन्यवाद इसमें बैंक है।
स्थानीय महिलाहरूले स्थानीय स्तरमा नै आफ्नै भाषा लवजमा स्थानीय विपन्न तथा गरिब सदस्यहरूको आर्थिक पीडामा मलहम बन्दै वित्तीय पहुँच जोडाउने कामले लघुवित्त कार्यक्रम समेत प्रभावकारी बनिरहेको छ।
छिमेकले गर्दा अहिले नाम पनि चलेछ। केमा काम गर्नुहुन्छ भन्दा छिमेकमा भन्छु होइन, आफ्नो छिमेकको नाम पनि जोडिएको छ। आफू पनि अलिकति झोला बोकेर हिँड्नु पाउँदा अब अलिकति कर्मचारी जस्तो पनि लागेको छ। ठुलै कर्मचारी नभए पनि उसरी कर्मचारी जस्तै लाग्छ आफूलाई पनि होइन। गर्न पाउँदा खुसी पनि लागेको छ।
स्थानीय जुन महिला जुन ठाउँमा चाहिँ बस्नुभएको छ उहाँहरूलाई नै 7 कक्षादेखि 10 कक्षासम्म पढेको महिलालाई तालिम उपलब्ध गराउने कार्यालयमा लिएर आएर र अनि तालिम दिइसकेपछि उहाँहरूले नै त्यो सेवा चाहिँ उपलब्ध गराउने।
डिजिटल महिलाहरूले आफ्नै घरमा समेत कार्यालय राखेर डिजिटल पोइन्ट बनाई सेवा दिने गर्छन्।
मैले आफ्नै घरमा डिजिटल ब्याङ्क राखेको छु, छिमेक ब्याङ्कको। अनि उहाँले बाबुलाई खेलाउँदै अनि सबै समूहहरूलाई पनि राम्रो सुविधाहरू दिँदै अनि मैले सहज रूपमा आफ्नो घरको काम पनि गरेर ब्याङ्कको काम पनि सबै सजिलै रूपमा गरिरहेको छु।
मिति लिन सकेको छु। ल्यापटपमा केही अरू केही नजाने पनि पहिला यदि सानो थोरै क्लासमा पढे पनि मैले के गर्न यो कारोबार के गर्न सक्दैन के हो भन्ने जस्तो लाग्थ्यो। अहिले चाहिँ मैले त्यो कारोबार गर्न सकेको छु। ऋण लगानी गर्न जानेको छु। सबै बचतहरू फिर्ता गर्न, सब कारोबार बैङ्कको सम्बन्धी कारोबार चाहिँ गर्न जानेको छु। अन्धकार जति थियो त्यो अझ उज्यालोमा भएको छु।
चुलो चौकोमा मात्र सीमित महिलाहरू घरको चौघेरा भन्दा बाहिर निस्कँदै घरको सबै काम समेत भ्याएर जागिरे बन्न पाउँदा मक्ख छन्।
छिमेक बैङ्कमा नलागुन्जेलसम्म म आफ्नो चुलो चौको मात्र गर्न भ्याउँथे, घर बाहिर जान पाउँथेन र छिमेक बैङ्कमा लागेपछि आफ्नो अफिसतिरको काम पनि गर्न सक्छु र आफ्नो घरतिरको काम पनि गर्न सक्छु र आफ्नो केटाकेटीहरूलाई स्कुलमा पठाएर पनि म अफिस भ्याउन सक्छु।
डिजिटल महिलाहरूको जीवनशैली फेरिएको छ, सामाजिक प्रतिष्ठा बढेको छ, आर्थिक सम्पन्नता भएको छ, रोजगारीसँगै नेतृत्व विकास समेत भइरहेको छ।
म बोल्ने कुराहरूमा पनि म अलि अगाडि बढे जस्तो लाग्छ पहिलाको भन्दा। पहिला बोल्नलाई आफ्नो परिचय दिन पनि म चाहिँ एकदम लजाउने अनि थरथर कामे जस्तो हुने हुन्थ्यो सर। अहिले चाहिँ महिला डिजिटल हुँदाखेरि बोल्दै जाँदा बोल्दै जाँदा अलिकता बोलीमा विकास भएको महसुस भएको छ। अनि मलाई चाहिँ अरूभन्दा पनि यो समय, यो छिमेकी ब्याङ्क लघुवित्त विकास ब्याङ्कले यो समूह बनाएदेखि समयलाई एकदम ख्याल गरेको छ। समयको पछाडि मान्छे दौडिनु पर्छ। अनि बोल्ने बानीको विकासहरू पनि आज बोल्दै जाँदा, आज बोल्दा भोलि बोल्दा बोल्ने बानीको विकास एकदम गाउँमा गएर मिटिङमा गराउँदाखेरि महिला दिदीबहिनीहरूलाई पनि बोल्ने बानीको विकास चाहिँ गर्नुपर्छ भनेर अग्रसर गराउनलाई चाहिँ प्रयास गरिराखेको छु।
महिलाले पनि केही गर्न सक्छन् भन्ने विश्वास समाजमा स्थापित भएको छ।
यो बेरोजगार छ, यसको श्रीमानले कमाउँदैन, यो पनि कमाउँदैन, यसले कसरी तिर्ला र एक दुई पैसा लग्यो पनि बच्चा बिरामी हुँदा पनि 200-400 रुपियाँ ल्याउ न मलाई भन्दा पनि होइन मसँग त छैन भइभइकन पनि मान्छेले दिन नसक्ने के योसँग त के आर्थिक स्रोत छ र यसले त तिर्नै सक्दैन होला, कसरी तिर्छ यसले त, होइन दिँदैन भन्ने आउँथ्यो। जब म छिमेकी ब्याङ्कमा कर्मचारीको रूपमा हिँडेँ सबैले अहिले नमस्कार म्याडम भनेर भन्नुहुन्छ।
जागिरे श्रीमती र बुहारीका रूपमा महिलाहरूले पारिवारिक सम्मान पाइरहेका छन्। घर परिवार चलाउन खर्चको जोहो भएको छ। छोराछोरी पढाउन, हुर्काउन ऋण माग्नु परेको छैन।
बाबु, तिमीले होमवर्क सबै भ्याइसक्यौ?
हजुर, अलिकति नै बाँकी छ। मम्मी,
हजुर।
मलाई भोक लाग्यो।
ए, म भर्खरै अफिसबाट आएको नि बाबु, होइन? म तिमीलाई बनाएर खुवाइहाल्छु नि, नआत्तिउ न।
आर्थिक कारोबारमा समाजले नपत्याउने अवस्थाबाट पार पाउँदै डिजिटल महिला बनेपछि महिलाहरूको सामाजिक हैसियत नै सम्मानजनक बनेको छ। डिजिटल महिला कार्यक्रमले बजार केन्द्रित लघुवित्तलाई देशका कुना कन्दरा र दूरदराजका गरिब विपन्नहरूले पनि घर आँगनमै वित्तीय सेवा पाइरहेका छन्।
गरिब तथा विपन्न वर्ग र अन्य वर्गले कमर्सियल ब्याङ्क, अन्य विकास ब्याङ्कबाट सुविधा पाइरहेका हुन्छन्, तर विपन्न वर्गले सेवा पाउने भनेको लघुवित्तबाट मात्रै हो। त्यो लघुवित्तबाटै सेवा पाउने भएको हुनाले लघुवित्तका कर्मीहरू पनि त्यो दूरदराजमा जबसम्म उनीहरूको बसोबास गरिब तथा विपन्नको दूरदराजमा हुन्छ, जबसम्म दूरदराजमा गइँदैन तबसम्म यो लघुवित्तको टार्गेट ग्रुपले सेवा पाउँदैनन्। त्यस कारणले गर्दाखेरि यो अब कर्मचारीहरू पनि त्यस्तो दूरदराजमा जान गाह्रो मान्ने अवस्थाहरू देखिएको सन्दर्भमा यो डिजिटल महिला कार्यक्रममा हामीले ट्याब्लेट उपलब्ध गराउँछौँ। त्यो ट्याब्लेटबाट हामी उहाँहरूलाई चलाउन सिकाउँछौँ र त्यहीँको स्थानीय महिला जो अहिले घरमा बसेर जुन आफ्नो कामहरू गरिरहनु थियो उहाँलाई नै तालिम दिएर सेवा उपलब्ध गराउन भएको हुनाले सहीमा त्यो विपन्न वर्गले सेवा पाएको छ।
बाटो नपुगेका, खोलामा पुल नहुँदा एक्लिएका विकट बस्तीहरू।
पहिला केही पनि थिएन घरमा, म 8 पास गरेको महिलाले म कसरी जागिर खाउँला र त्यो ठाउँमा गएर मैले के कमाउन सक्ला र भन्ने स्थिति थियो। मेरो श्रीमान पनि पहिलादेखि नै नाजुक हुनुहुन्थ्यो, काम गर्न सक्नुहुन्थ्यो। एउटा रुखबाट खसेर एउटा पढे लेखेको छैन भनेर सबैले पनि हेला गर्नुहुन्थ्यो। यस्ता विगत ठाउँहरूमा गएर त्यहाँको दिदीबहिनीहरूसँग चिना परिचित गर्ने मेरो अवसर पनि आउँथेन। यो छिमेकले गर्दाखेरि मलाई धेरै चाहिँ अहिले परिवर्तन ल्याएको जस्तो मान्छु। अहिले म आफू बाँचिन्जेलसम्म र आफूले गर्न सकुन्जेलसम्म यही छिमेकले मलाई रोजीरोटी दिनेछ र अझै पनि यही छिमेकमै मैले आफ्नो बाँचुन्जेलसम्म यही छिमेकमै मैले जागिरी रहिरहनेछ भन्ने आश पनि लागेको छ।
सक्षम परियोजनाको सहयोगमा छिमेक लघुवित्तले मध्यपश्चिम र सुदूरपश्चिमका दाङ, रुकुम, बाँके, कैलाली, सल्यान, दैलेख, अछाम र डडेलधुरामा 38 डिजिटल पोइन्टहरू मार्फत डिजिटल महिला कार्यक्रम सञ्चालन गरिरहेका छन्। 104 डिजिटल महिलाहरू मार्फत पश्चिमी भेगतर्फ 15,000 बढी सदस्यहरूले यो सेवा लिइरहेका छन्। पूर्वका ताप्लेजुङ, पाँचथर, इलाम, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवासभा र भोजपुरमा समेत डिजिटल महिला कार्यक्रम छ। 59 डिजिटल सदस्यहरू मार्फत 34 पोइन्टमा करिब 5,000 बढी सदस्यहरूले लाभ उठाइरहेका छन्। यो संख्या बढिरहेको छ।
सानै उमेरमा मेरो विवाह भयो, 16 वर्षको उमेरमा। अनि विवाह भएपछि मलाई जिन्दगी गए जस्तो लागेको थियो। अब मैले जिन्दगीमा केही पनि गर्न सक्दैन, मेरो जिन्दगी सकियो, अब मैले आफ्नो भविष्य कहिले पनि सुधार्न सक्दैन जस्तो लागेको थियो। पहिला घरको परिवारले कति दुःख गर्थे, घाँस काट्न लगाउँथे, दाउरा भाँच्न लगाउँथे, घाँस काटे पनि थोरै घाँसले भनेर सासूले सधैँ झगडा गर्नुहुन्थ्यो। श्रीमानले पहिला एउटा टिकी किन्नलाई पैसा पनि श्रीमानलाई माग्नु पर्थ्यो, सासूले दिन्थिन। इन्डिया फोन गरेर मलाई खर्च छैन, माइत जानलाई टिकट छैन भनेर श्रीमानले दिनुहुन्थ्यो। बचत गर्ने बानी छ मेरो। अनि सासू पनि ससुरा पनि खुसी छन्, छोराले पनि पढ्न पाएको छ, अनि लोग्नेले पनि राम्रो व्यवहार गरेको छ। यो छिमेकी बैङ्कले त मेरो जिन्दगी सुधार गर्नुभयो।
गर्न नसक्ने चाहिँ केही नरहेछ, हामीले पनि गर्न सक्छौँ भन्ने आफ्ना आँट जाँगर बढ्यो। घर व्यवहार पहिला कस्तो धौधौ पर्थ्यो आफ्ना बालबच्चा पढाउन, अहिले त सब चिजमा माथि बढेको छु सर। आफ्नो छोरीलाई स्कुल पढाउन सकेको छु।
धेरै राम्रो अवसर पाएछु। म धेरै पढे लेखेको मान्छे पनि होइन, 6-7 क्लास मात्र पढेको। चाहिँ अहिले जस्तै छिमेकी ब्याङ्कले डिजिटल महिलामा राख्यो, त्योदेखि चाहिँ मेरो जीवनमा धेरै खुसी आएको छ र छिमेकी ब्याङ्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
3,25,000 महिला सदस्यहरूलाई कर्जा र लघुवित्त सेवा दिइरहेको छिमेक लघुवित्तले 650 महिला सदस्यहरूलाई डिजिटल महिलाका रूपमा प्रत्यक्ष रोजगारी दिएर वित्तीय सेवा विस्तार गरिरहेको छ।
12-14 वर्षको उमेरमा मैले बिहा गरेँ। आमा बुवा मरे, भाइ भाउजूले धेरै हेला गर्यो। त्यही भएर मैले बिहा पनि गरिनँ सर, आफै भागेर गएँ, एउटा केटो छाने। श्रीमानले हेला गर्यो, उतपाछा मैले भने ठिक छ तैँले यसैले मेरो आमा बुवा छैन, बुवा छैन, आमा छैन, म भाइ भाउजूको टोकला पढेँ। अहिले तेरो पाछा लागेर पनि यसरी माया प्रेम गरेर पनि तैँले पनि मलाई हेला गरी ठिकै छ भने सर आफ्नो काम पाछा लागे, रुनी काम गर्दी रुनी काम गर्दी 4 वर्षसम्म मैले आफ्नो दुःख पीडा भोगेँ सर, रुनै भोग्दै अहिले पनि मलाई रुनै आउँछ सर। यो छिमेक ब्याङ्क आयो, यसरी नोकरीको लागि तँ बस तँ बस भनेर आफू नपढ्या सर, म त नपढे बस त बसेँ थिएँ, कसरी बसौँ, म पढेको छैन, 7 क्लास मात्र पढेँ। अहिले मेरो बुवा आमा भएपछि त म धेरै पढ्या भए त अलि सुकेलाई हुन्थ्यो भने सर मैले आफैले। 1-2 वर्ष मलाई घर बनाए भयो सर। घर बनाएपछि त्यही पछि मैले अब धन सम्पत्ति जोडेर अहिले मलाई सबै निवार्ने छन्।
स्थानीय रूपमा सञ्चालन गर्ने कार्यक्रम भएकाले संस्थाको प्रशासनिक खर्च समेत घटेको छ। जोगिएको रकमको सदुपयोगबाट अन्य ग्रामीण तथा दुर्गम ठाउँहरूमा थप वित्तीय सेवा विस्तार गर्न छिमेक जिम्मेवार बनिरहेको छ।
उहाँहरूले सेवा दिँदाखेरि पनि चुस्त र दुरुस्त भनौँ छिटो सेवा दिनको लागि पनि मद्दत भएको छ र रिलायबल पनि भइरहेछ। हामीले यसमा अनलाइन र अफलाइन दुईटा सर्भिस प्रोभाइड गर्छौँ। एउटा नेट सर्भिस सुविधा भएको ठाउँमा डाइरेक्ट त्यसबाट कारोबारहरूले सर्भरमा हिट गर्छ भने अनि नेटको फेसिलिटी नभएको ठाउँहरूमा हामीले चाहिँ अफलाइन सेवा उपलब्ध गराएका छौँ। अफलाइनमा 5-7 दिन 7-8 दिनसम्मको कारोबारहरू डाउनलोड गरेर लिएर जाने, त्यसपछि अनि 7-8 दिनपछि फेरि यो इन्टरनेट सुविधा भएको ठाउँमा गएर त्यो चाहिँ डाटाहरू सर्भरमा हाल्ने, यसरी गरेर हामीले कारोबार गरेका छौँ। यो निकै नै प्रभावकारी र अति विपन्न वर्गको लागि ठुलो सहुलियत चाहिँ यसबाट मिलेको छ र दूर दराजका व्यक्तिहरूले सेवा पाउनुभएको छ।
स्थानीय महिलाहरूलाई नै परिचालन गरेर कार्यक्रम सञ्चालन भइरहँदा स्थानीय स्तरमा छिमेक लघुवित्त ब्याङ्कसँगै लघुवित्त कार्यक्रमप्रतिको विश्वास र आत्मीयता बढिरहेको छ। डिजिटल महिला कार्यक्रम महिला सशक्तिकरणका लागि उत्कृष्ट नमुना बनिरहेको छ। ट्याब्लेटलाई सारथी बनाएर स्थानीय महिलाहरूले गतिशील बनाइरहेको डिजिटल महिला कार्यक्रम दूरदराजका गरिब विपन्न महिलाहरूको रोजगारी, वित्तीय पहुँच र आर्थिक खुड्किलोका लागि वरदान साबित भइरहेको छ।